मैले टेकेको पहिलो पाइला। जीवनको यात्रामा थुप्रै सम्झनाहरू हुन्छन्, तर तीमध्ये एक विशेष क्षण हुन्छ जब मैले टेकेको पहिलो पाइला। त्यो क्षण केवल मेरो लागि मात्र होइन, मेरा आमाबाबुका लागि पनि अतुलनीय थियो। 2040 सालको कुनै एक बिहान घरको आँगनमा आमाले मलाई भुइँमा उभ्याउनुभयो। म सानै थिएँ, हात समाएर हिँडाउने अभ्यास गरिरहनु भएको थियो। तर त्यस दिन केही फरक भयो। आमाको हातको सहारा नलिइकन म उभिएँ। मेरो टाठो अनुहारमा हाँसो थियो, जस्तो म आफैलाई उत्साहित गरिरहेको छु। एक पाइला, फेरि अर्को पाइला, र त्यो तेस्रो पाइलासँगै म आमातिर दौडिन खोजे। आमाको आँखामा आश्चर्य र खुसी मिसिएको थियो। उहाँको मुखबाट निस्किएको "हाय बाबा, हिँड्यो त मेरो छोरो" भन्ने शब्द अहिले पनि मेरो कानमा गुन्जिरहन्छ। त्यो थोरै पाइला थिए, तर त्यसले मलाई एउटा विश्वास दिएको थियो, म आफै अघि बढ्न सक्छु। बुबा अफिसबाट फर्केर आउनुभयो। आमाले खबर सुनाउनुभयो। उहाँले मलाई काखमा उठाएर निधारमा चुम्बन गर्नुभयो। त्यो दिन साँझ हामी सबैजनाको अनुहार उज्यालो थियो, उत्सव जस्तै। सानो बालकको पहिलो पाइला कहिल्यै नबिर्सने सम्झना बनेको छ। त्यो पाइला केवल भौतिक हिँडाइ मात्र थिएन, त्यो मेरो आत्मविश्वासको यात्रा थियो। जीवनमा धेरै पाइला चाले, कहिलेकाहीँ लडे पनि, तर त्यो पहिलो पाइला, त्यो बलियो, अबोध र विश्वासले भरिएको पाइला सधैँ मेरो स्मृतिमा उज्यालो रहिरहन्छ।